आजको यस भिडियो चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि 2081 सालको इक्जाममा सोध्न सक्ने र नेपाल आर्मी सैन्यलाई चाहिँ बारम्बार सोधिरहेका 50वटा भन्दा बढी जीके र सेवा सम्बन्धी प्रश्न उत्तर क्वेसन एन्सर लिएर आएका छौँ। यदि तपाईँहरू पनि नेपाल आर्मी सैन्य तयारी गर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। ढिला नगरी भिडियो सुरु गरौँ। एक नम्बरमा भनेको छ सहायक सेनानीको अनिवार्य अवकाश हुने उमेर चाहिँ कति वर्ष हो भनेको छ। सहायक सेनानीको चाहिँ 50 वर्ष राइट एन्सर रहेको छ। अर्को दुई नम्बरमा भनेको छ नेपालका सबै सरकारी कार्यालयहरूमा चाहिँ राष्ट्रिय निशान छाप अनिवार्य कहिलेदेखि लागू गरियो भनेको छ। 2019 पौष 1 गतेदेखि। यो चाहिँ तपाईँहरूले डिटेल्समा पढ्नुपर्ने हुन्छ। यसरी चारवटा अप्सन दिन्छ, मैले चाहिँ राइट राइट एन्सर राखेको छु। हाल प्रचलनमा रहेको नयाँ निशान छाप कहिले प्रचलनमा ल्याएको हो भनेको छ। यो चाहिँ 2063 पौष 15 गते। 4 नम्बरमा भनेको छ नेपालको राष्ट्रिय गान संविधानको कति अनुसूचीमा व्याख्या गरिएको छ भनेको छ अनुसूची 2मा। 5 नम्बरमा भनेको छ गिद्ध प्रजनन केन्द्र चाहिँ कहाँ रहेको छ भनेको छ चितवन राष्ट्रिय निकुञ्ज। झापा कञ्चनपुर जोड्ने सडकको नाम के हो भनेको छ महेन्द्र राजमार्ग। नेपालको सबैभन्दा पुरानो राजमार्गको नाम के हो भनेको छ त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ 188.79 किलोमिटर। अरानीको राजमार्गको राष्ट्रिय कोड नम्बर कति हो भनेको छ H.03। यदि तपाईँहरूलाई यो राजमार्गको कोड नम्बर सम्बन्धी ज्ञान छैन, तपाईँहरूलाई थाहा छैन भने कमेन्ट गर्नुहोला। यो कोड सम्बन्धी भिडियो म ल्याउँछु। योभन्दा अगाडि यो च्यानलमा चाहिँ आइसकेको थियो, अहिले त्यो च्यानल छैन। नेपालको राष्ट्रिय झन्डाको चाहिँ सूर्यमा कतिवटा कोणहरू रहेका छन् भनेको छ। नेपालको राष्ट्रिय झन्डाको सूर्यमा चाहिँ 12वटा चाहिँ कोणहरू रहेका छन्। सैन्य पदमा भर्नाको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ भनेको छ। पदमा भर्ना हुनको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ है त। त्यसै गरी अर्को क्वेसनतिर छ, लामटाङ राष्ट्रिय निकुञ्जमा कुन प्रसिद्ध छ भनेको छ रातो पान्डा। रातो पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर पनि सोध्न सक्छ। यो तपाईँहरूले लामटाङ यसरी उल्टो सुल्टो दुइटै झुकाएर सोध्न सक्छ, तपाईँहरूले दुइटै बुझ्नु होला है त। नेपालको सबभन्दा ठुलो नदी कुन हो भनेको छ सप्तकोशी। नेपालको चाहिँ सबैभन्दा ठुलो नदी चाहिँ सप्तकोशी हो। सबैभन्दा उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो भनेको छ सिमीकोट। नेपालको उत्तर दक्षिण चाहिँ सरदर चौडाइ कति किलोमिटर रहेको छ भनेको छ 193 किलोमिटर। नेपालको सबैभन्दा नजिकको सिमाना नजोडिएको मुलुक कुन हो भनेको छ बङ्गलादेश। बङ्गलादेशको सिमाना नेपालको सिमानाबाट कति टाढा रहेको छ भनेको छ 27 किलोमिटर। त्यसै गरी अर्को क्वेसन रहेको छ नेपालको सबभन्दा उत्तरी बिन्दु कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला है त। हुम्लामा पर्छ पर्न चाहिँ, तर यसको फुल एन्सर चाहिँ हुम्ला होइन, हुम्लाको कुन ठाउँमा पर्छ नेपालको सबभन्दा उत्तरी बिन्दु कमेन्ट गर्नु होला है त। नेपालको सबभन्दा दक्षिणमा रहेको बिन्दु कुन हो भनेको छ लोधाबारी झापा। क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो डोल्पा। जनसङ्ख्या हिसाबले सबैभन्दा ठुलो भनौँ भने चाहिँ काठमाडौँ है त। क्षेत्रफलको हिसाबले सोध्यो भने डोल्पा, जनसङ्ख्या हिसाबले सोध्यो भने काठमाडौँ। नेपाल प्रहरी जवानलाई चाहिँ जनसङ्ख्या आधारमा ठुलो जिल्ला कुन हो भनेर सोधेको थियो, तपाईँहरूलाई पनि सोध्न सक्छ। नेपालको सबभन्दा होचो स्थान कहाँ रहेको छ भनेको छ धनुषाको मुसर्निया भन्ने ठाउँमा। जडीबुटीको भण्डार भनेर कुन ठाउँलाई चाहिँ चिनिन्छ भनेको छ कर्णाली। खुकुरीका लागि चर्चित जिल्ला कुन हो भोजपुर। कतिवटा मिलाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। नेपालको कुन जिल्लामा ज्वालामुखीको सङ्केत चिन्ह रहेको छ भनेको छ दैलेख। महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो भनेको छ पर्सा। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेको छ तिलिचो ताल। नेपालको दोस्रो ठुलो ताल कुन हो भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। यदि आएन भने दोस्रो ठुलो ताल कुन हो भन्नुहोला, म त्यसको राइट एन्सर कमेन्टमा दिने। घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेको छ कैलाली। घोडाघोडी ताललाई अर्को कुन नामले चिनिन्छ भनेको छ कपिल ताल भनेर पनि चिनिन्छ घोडाघोडी ताललाई चाहिँ। नेपालको सबभन्दा ठुलो ताल कुन हो भनेको छ। नेपालको चाहिँ सबभन्दा ठुलो ताल चाहिँ रारा ताल हो। 20 हजारी ताल चितवन जिल्लामा पर्छ भने यसको क्षेत्रफल कति हेक्टर रहेको छ भनेको छ 150 हेक्टर।
20,000 ताल कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ। 20,000 ताल चितवनमा पर्छ। नेपालको सबभन्दा लामो झरना कुन हो भनेको छ? पञ्चल झरना। सुलीगढ झरना चाहिँ कहाँ पर्छ भनेको छ? यसको उत्तर तपाईँहरूले कमेन्ट गर्नुहोला है त। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। नेपालमा मात्र खेलिने विश्वको एकमात्र खेल कुन हो भनेको छ? हात्ती पोलो। माथिल्लो सगरमाथा भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ? ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु। पाकिस्तानको मुद्रालाई के भनिन्छ भनेको छ? रुपी। यदि तपाईँहरूले सिलेबसको भिडियो हेर्नुभएको छैन भने सिलेबसको भिडियो हेर्नुहोला, त्यसमा चाहिँ कहाँबाट कति क्वेसन सोध्छ भनेर डिटेल्समा बुझाएको छु मैले। तपाईँहरूले त्यो अनुसारले पढ्नुभयो भने 100% नाम निकाल्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई जिके आइक्यू, सरी आइक्यू त परेन नेपाल आर्मीलाई, जिके सम्बन्धी तपाईँहरूलाई मोडल सेटसहितको पिडिएफ चाहिन्छ भने चाहिँ मलाई कार्की रञ्जित फेसबुक पेजमा चाहिँ मेसेज गर्नु होला है त। कतिले चाहिँ आइडीमा गरिराख्नु भएको छ, त्यो आइडीमा मेरो के भइरहेछ म्यासेज रिक्वेस्टमा आएर बसेको हुन्छ, एक्सेप्टै हुँदैन। म एक्सेप्ट गर्न खोज्छु, एक्सेप्ट हुँदैन। त्यो भएर तपाईँहरूले मलाई म्यासेज गर्दा चाहिँ फेसबुक पेजमा कार्की रञ्जितमा गर्नुहोला, म उपलब्ध गराइदिन्छु। सार्क राष्ट्रको सबभन्दा सानो देश कुन हो भनेको छ? मालदिप्स। कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 10वटा। 90% चाहिँ नदी नालाले छुट्याएको जिल्ला कुन हो भनेको छ? कैलाली। नेपालको राजधानी काठमाडौँबाट चाहिँ सबभन्दा टाढाको राजधानी कुन देशको रहेको छ सार्कमा भनेको छ? सार्कमा चाहिँ सार्क राष्ट्रहरूमध्ये चाहिँ मालदिप्सको राजधानी माले। सार्कको सचिवालय चाहिँ नेपालको कुन ठाउँमा रहेको छ भनेको छ? त्रिदेवी मार्ग काठमाडौँमा रहेको छ। यहाँ चाहिँ अलिकति टाइपिङ मिस्टेक भएछ, यो चाहिँ सरकारको है त। सरकारको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन् भनेको छ? शैलेन्द्र महर्जन। नेपाली सेनाको व्यवस्था संविधानको कुन धारामा गरिएको छ भनेको छ? 267 धारा। यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले पढ्नुपर्छ। नेपालको कानुन सम्बन्धी, सेना सम्बन्धी कहाँ कहाँ कुन धारा उपधारा के केमा के कति छ भनेर। नेपालको वर्तमान संविधान चाहिँ कतिौँ संविधान हो भनेको छ? सातौँ संविधान। नेपालको वर्तमान संविधानमा चाहिँ कति भाग, कति धारा, कति अनुसूची रहेका छन् भनेर सोधेको छ। नेपाल पुलिसलाई कति अनुसूची छन् भनेर सोधेको थियो। तपाईँहरूलाई नि यो पढाएको छ, तपाईँहरूले सोध्न सक्छ, पढ्नु होला राम्रोसँग। प्राय बारम्बार सोधिराखेका र सोध्न सक्ने क्वेसनहरू नै मैले लिएर आउने गर्छु। यसमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। नेपाल आर्मी सैन्यको लागि हामीले 0 लेभलबाट चाहिँ सुरु गर्दैछौँ। भिडियो नहेर्ने साथीहरूले सेवा सम्बन्धी दुई चारवटा भिडियो आइसकेका छन्, हेर्नुहोला। अब चाहिँ हामीले कन्टिन्यू नेपाल पुलिसको सकिसक्यो, नेपाल आर्मी सैनिकको लागि हामीले फेरि रिअपलोड भिडियो गर्नेछौँ। पहिलाको च्यानलमा भएका भिडियोहरू पनि तपाईँहरूले फेरि हेर्न पाउनुहुनेछ। नयाँ हुनेले सब्सक्राइब गरेर चाहिँ जोडिनु पर्यो है त। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ? बिदा सम्बन्धी। नेपाली सेनामा अमलदार पदको अनिवार्य अवकाश हुने उमेर कति वर्ष रहेको छ भनेको छ? 47 वर्ष। यो पनि तपाईँहरूले जान्नुपर्छ, यसबाट पनि सोध्छ क्वेसन। नेपाली सेनामा कार्यरत कर्मचारीले अध्ययन बिदा कुन मार्फत स्वीकृत गराउनुपर्छ भनेको छ? नेपाल सरकार। नेपाली सेनामा महिला कर्मचारीले प्रसुति बिदा चाहिँ कति दिन पाउँछन् भनेको छ? 98 दिन। यो चाहिँ अहिले घटबढ भएको छ भने के छ, केही अपडेट छ भने कमेन्ट गर्नु होला है त। म तपाईँहरूको कमेन्टलाई पिन गरिदिनेछु यदि राइट मिल्यो भने, नभए चाहिँ यो 98 दिन भनेको थियो, यो अलिक पहिलाको हो। क्रस खुकुरी र खड्ग नेपाली सेनाको कुन पदको दर्जन चिन्ह हो भनेको छ? सेनानीको। क्रस खुकुरी नेपाली सेनाको कुन पदको दर्जन चिन्ह हो भनेको छ? सहायक सेनानी। यो तपाईँहरूले दर्जा सम्बन्धी भिडियो हेर्नुभएको छैन, तुरुन्तै हेर्नुहोला, यसबाट पनि 2 नम्बर सोध्छ, तपाईँहरूले जान्नुपर्छ है त। नेपाली सेनामा रहेका विभिन्न पदहरूमध्ये पदिक तर्फ चाहिँ पर्ने पदहरू कुन हुन्, कुन कुन हुन् भनेको छ। यहाँ चाहिँ पदिक तर्फमा चाहिँ जमदार, सुबेदार र प्रमुख सुबेदार रहेका छन्। यो टाइपिङ मिस्टेक भएर तपाईँहरूले मैले भनेको बुझ्नु होला है त। पदिकमा पर्ने चाहिँ जमदार, सुबेदार र प्रमुख सुबेदार रहेका छन्। त्यसै गरी अर्को रहेको छ, नेपालका 7 प्रदेशहरूमध्ये सबभन्दा धेरै जिल्ला भएको प्रदेश 1 हो भने सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो भनेको छ? प्रदेश 2।
धनीको गरिब भए जस्तै गरी चाहिँ एकको के हुन्छ भनेको छ, एकको अनेक। यो नेपालीबाट सोध्छ यस्ता क्वेसनहरू। र मैले योभन्दा अगाडिको च्यानलमा बनाएर सोधिसकेका र तपाईँहरूले जान्नुभएको छ भने कमेन्ट गर्नुहोला, होइन भने चाहिँ म अर्को भिडियो बनाउँदा यसको उत्तरहरू लिएर आउँछु। यहाँ मैले केही क्वेसनहरू राखेको छु, कतिजनाले मिलाउनुहुन्छ एन्सर कमेन्ट गर्दै जानुहोला है त। राष्ट्रिय सुरक्षा परिषद कुन मन्त्रालय अन्तर्गत पर्छ भनेको छ, कमेन्ट गर्नुहोला यसको उत्तर। प्रधान सेनापतिको पदवधि कति वर्षको हुने कानुनी प्रावधान रहेको छ भनेको छ, यसको उत्तर पनि कमेन्ट गर्नुहोला है त। सैनिक सेवा नियमावली चाहिँ 2069 अन्तर्गत चाहिँ सैनिक कर्मचारीको कति प्रकारका बिदाहरू पाउने गर्दछन् भनेको छ, यसको उत्तर पनि कमेन्ट गर्नुहोला। यदि आएन भने चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई यसको उत्तर दिन्छु है त। नेपाली सेनामा प्रधान सेनापतिको पदमुक्त गर्ने अन्तिम अधिकार कसको हुन्छ भनेको छ, यसको उत्तर पनि कमेन्ट गर्नुहोला है त। केही प्रश्नहरू थिए। नेपाली सेनाको परिचालन तथा नियन्त्रण सम्बन्धी नीति कसले तयार गर्दछ भनेको छ, राष्ट्रिय सुरक्षा परिषदले। आजको लागि भने चाहिँ भिडियो यति नै रहेको छ। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। तपाईँहरूले डेली भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यति गर्नुपर्छ। यति गरेपछि तपाईँहरूले डेली भिडियो आउँछ। टाइम अब एकदमै कम छ, तपाईँहरूको 17-18 दिन बाँकी छ। यो भनेको एकदमै न्यून टाइम हो। एकदमै मेहनतका साथ पढ्नुहोला। म सकेसम्म भिडियो दिनमा दुईवटा दिने कोसिस नै गर्ने नै छु। यदि तपाईँहरू चाहिँ पिडिएफ चाहिन्छ भने चाहिँ मलाई कार्की रञ्जित पेजमा चाहिँ मेसेज गर्नुहोला भन्दै आजको लागि चाहिँ बिदा माग्छु। हस्त धन्यवाद। जय नेपाल,